Good morning students. आज हामी फेरि एक्सर्साइजमा छौँ। केही हामीसँग डिफिकल्ट क्वेसनहरू छ। अब आज हाम्रो लास्टै एक्सर्साइज हुनेछ। अब भोलिदेखि हामी नयाँ पढ्छौँ। ल, अब आज हामीसँग केही यहाँ तिनवटा प्रब्लम छ। यो तिनटै प्रब्लम अलिकति तपाईँहरूको लागि मलाई डिफिकल्ट लाग्यो, त्यसैले यहाँ म गरिदिँदैछु। यहाँ ध्यान दिएर हेर्नु होला। यहाँ हेर्नु त, यसलाई हामी गर्दाखेरि कसरी गर्ने त यहाँ हेर्नु। हाम्रो यहाँ पावरमा 1/3 1/3 छ, यहाँ 1/3 1/3 छ, तर यहाँ p minus Q छ। यसको मतलब यसमा कुनै पावरै छैन है। भनेपछि यो तल माथि हामीलाई काट्नु छ भनेपछि त्यस्तै p minus Q को फर्ममा ल्याउनु पर्यो है। हामीलाई p minus Q को फर्ममा कसरी आउँछ त यहाँ हेर्नु। यो हाम्रो 1/3 छ पावर, यहाँ पनि 1/3 छ, तर यसको पावर केही छैन। त अब हामी 1/3 लेख्न मिल्दैन, तर पावरमा हामी 3/3 त लेख्न मिल्छ। भनेपछि p को पावर हामी 3/3 लेखिदिने, क्लियर छ? प्लस यो भनेको 1 भयो। अब यहाँ के हुन गयो, p to the power यो 1/3, यहाँ q to the power 2/3, ठिक छ? प्लस त्यसै गरी यहाँ p to the power 2/3, q to the power 1/3। यहाँसम्म बुझ्नुभएको होला। सबैमा पावर 1/3 1/3 थियो, तर यसको 1/3 छैन, त्यसैले हामीले 3/3 लेख्न सक्छौँ। अब यहाँ भयो p minus Q, यसलाई हामी सोल्भ गर्दाखेरि p to the power 1/3 minus q to the power 1/3 upon p to the power 1/3 हुन गयो। ल, अब p to the power 1/3 1/3 1/3 सबैमा कमन छ है। P to the power हामी 1/3 कमन लिइदिने, p to the power 1/3 common भनेपछि यहाँ हाम्रो बाँकी रह्यो कति, p to the power 2/3, ठिक छ? किनभने हामी मल्टिप्लाई गर्दा यहाँ हेर्नु बेस pp छ त पावर एड हुन्छ, 2 + 1 3/3 मिल्छ। त्यसै गरी यहाँबाट पनि p to the power 1/3 common आयो त बाँकी रह्यो q to the power 2/3 plus यहाँबाट p to the power 2/3 छ त एउटा 1/3 आइसक्यो, एउटा रहन्छ, p to the power 1/3 into q to the power 1/3, clear हुनुभयो? त्यसपछि हाम्रो यहाँ छ p upon 1 upon p to the power 1/3 minus q to the power 1/3, यति अपन यो लिएर यसलाई मल्टिप्लाई हुँदा p to the power 1/3 times p minus q। अब हाम्रो यो र यो क्यान्सल, ठिक छ? ल, अब यो p to the power 1/3 को हामी हल स्क्वायर प्लस यहाँ पनि हामी q to the power 1/3 को whole square plus p to the power 1/3 into q to the power 1/3 गर्न सक्छौँ। अब यहाँ हाम्रो यो के छ, p to the power 1/3 minus q to the power 1/3 upon p minus q रहन्छ यहाँ। अब यहाँ हेर्नु, p to the power 1/3 को whole square, q to the power 1/3 को होल स्क्वायर, यतिलाई हामी a मानिदिने त a square plus b square plus ab हुन जान्छ, अनि यता हुन जान्छ a minus b। सेमै छ, a square a b square b plus ab, a square plus b square plus ab times a minus b के हुन्छ, a cube minus b cube हुन्छ। ल, भनेपछि a cube minus b cube त a को ठाउँमा 1/3 cube whole cube, b cube भनेको b को ठाउँमा 1/3 whole cube upon p minus q। अब हाम्रो यो 3 3 कट्छ, p minus यहाँ पनि 3 3 कट्यो, q times के अरे अपन p minus q, दुईटै कटेर भ्यालु हाम्रो कति आयो 1। ल, हेर्दाखेरि कस्तो अप्ठ्यारो थियो, तर बनाउँदा कति इजी छ, यसरी बनाउँदा हुन्छ। ल, त्यसपछि अर्को प्रब्लम हाम्रो यहाँ छ, यो पनि हाम्रो इजी छ।
माथिको जस्ताको त्यस्तै राखिदिने, a square plus b square plus c square है, ठिक छ। 1 अपन हामीले यो माइनस हटाएपछि नेगेटिभलाई पोजिटिभ गर्दा 1 upon a square b square हुन्छ, प्लस यहाँ भइहाल्छ 1 upon b square c square, plus यहाँ हुन्छ 1 upon c square a square। ल, क्लियर छ? यसरी गर्ने। अब हाम्रो a square plus b square plus c square एलसिएममा कति आउँछ त? A square b square c square, a square common, b square common, c square common, यति एलसिएम आयो। यसमा अब हेर्नु, ए स्क्वायर बी स्क्वायर कट्यो, बाँकी रह्यो के? सी स्क्वायर प्लस यसमा बी स्क्वायर सी स्क्वायर कट्यो, के रहन्छ? ए स्क्वायर, ठिक छ। प्लस यहाँ सी स्क्वायर ए स्क्वायर कट्यो, बाँकी रह्यो बी स्क्वायर। अब हामी मल्टिप्लाई गर्दा यो माथि जान्छ, a square b square c square times a square plus b square plus c square upon a square plus b square plus c square। हामी यसलाई एरेन्ज गर्दैछौँ, यो र यो क्यान्सल। अब बाँकी हाम्रो रह्यो a square b square c square। कति इजी, हेर्दा मात्र अप्ठ्यारो। ल, यस्तो खालको प्रब्लम छ भने हामी यसरी गर्ने हो। अब अर्को छ, त्यो पनि सजिलै छ, हेर्दा मात्र डिफिकल्ट हो। यसलाई हामी गर्दा पहिला हामी यसलाई सोल्भ गरिदिउँ। यतिकै राख्दा पनि हुन्छ, सोल्भ गर्दा पनि हुन्छ, तर सोल्भ गरिदियो भने इजी हुन्छ। ल, सोल्भ गर्दा हाम्रो यो आउँछ कति? A square b square minus 1 upon b square whole to the power a। त्यस्तै यहाँ पनि हाम्रो यहाँ बी छ भनेपछि यहाँ बी होला है। ल, पछि ab minus 1 upon b to the power b minus a। तल पनि हामीले त्यही गर्ने, a square b square minus 1 upon a square को whole to the power b। यहाँ पनि ab plus 1 upon a whole to the power a minus b, ठिक छ। अब हामी यसलाई फ्याक्टराइज गरिदिने ए स्क्वायर माइनस बी स्क्वायरमा, किनभने एबी को whole square minus 1 square त के हुन जान्छ? एबी माइनस 1 अनि एबी प्लस 1, तर दुइटैको पावर नै हुन्छ भनेपछि यसको पनि पावर 1, एबी प्लस 1, यसको पनि पावर ए 1 भन्छु है, ए अपन बी, तलमा के छ? बी, त बी को पावर अलरेडी 2 छँदै थियो, अब यो ए 2a भयो इन्टु यता हाम्रो एबी माइनस 1 को whole to the power b minus a, power हाम्रो के भयो? B minus a upon b to the power पनि b minus a upon यसको। यसलाई पनि फ्याक्टराइज गर्न सक्छौँ हामी ए स्क्वायर माइनस बी स्क्वायरमा ab minus 1 whole to the power b, त्यसै गरी एबी प्लस 1 को whole to the power b upon a to the power 2 छँदै थियो, अनि अब भयो हाम्रो 2b into ab plus 1 को whole to the power a minus b upon यहाँ a to the power a minus b। ल, यति आयो हाम्रो। अब यहाँ हटेन, हामी यसलाई मिटाउँ। ल, अब यता हामी गर्दाखेरि यहाँ हेर्नु, एबी माइनस 1 को पावर ए, यहाँ पनि एबी माइनस 1 को पावर बी माइनस ए। अब हाम्रो यो दुइटैको बेस मिलेछ, ab minus 1 ab minus 1, त पावर हाम्रो के हुन्छ? एड। त पावर यहाँ ए छ, यहाँ छ बी माइनस ए, त दुइटै एड गर्दा a plus b minus a, a कट्छ, पावर हाम्रो यसको के रह्यो? बी। भनेपछि एबी माइनस 1 को पावर यहाँ के रहन्छ? बी। यो एबी प्लस 1 को पावर ए अपन अब यहाँ पनि हाम्रो बेस मिलेको छ, बी अनि बी दुइटै मल्टिप्लाई हुँदा पावर एड हुन्छ। त 2a plus b minus a, 2a बाट ए घट्यो ए, मतलब b to the power a plus b, b to the power a plus b आयो इक्वल टु। अब हामी माथिको यसलाई एबी माइनस 1 को whole to the power b छ, त्यस्तै हाम्रो यहाँ AB plus 1, AB plus 1 अनि पावरमा यहाँ हेर्नु, यहाँ पनि बेस मिलेको छ, AB plus 1, AB plus 1, यो दुइटै हामी मल्टिप्लाई गर्दा पावर एड हुन्छ, b plus a minus b, b b कट्छ, power हाम्रो ए रहन्छ, यसको पावर ए भयो whole upon a to the power यहाँ 2b छ अनि plus a minus b, 2b plus a minus b, b घटेर बी रह्यो भनेपछि a to the power a plus b आयो। यति भयो हाम्रो। अब यहाँ हेर्नु हाम्रो यो र यो मिल्छ, यो र यो कट्यो, त्यस्तै यो र यो मिल्छ, यो र यो कट्छ। अब यो हामी क्रस मल्टिप्लाई गरिदिँदा यो माथि जान्छ भनेपछि a to the power a plus b हुन्छ अपन यहाँ b to the power a plus b, यानि ए अपन बी को whole to the power a plus b हामी लेख्न सक्छौँ। यहाँ हेर्नु कति ठुलो थियो, हामी कति सिम्प्लिफाई गरेर कति सानो बनायौँ। यसरी हामी सिम्प्लिफाई गर्न सक्छौँ यस्तो खालको प्रब्लमहरू छ भने। ल अब अर्को प्रब्लम हामी हेरौँ। ल अर्को प्रब्लम हामीसँग यहाँ दुईटा छ, तर यो दुईटै प्रब्लम सेम तरिकाले हामी बनाउन सक्छौँ। यो अनि दुईटै सेम छ नि मैले किन बनाइरहेको छु भनेपछि यो बनाइदिएपछि यो बुझ्न तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, त यो अलिकति म बुझाइदिन्छु। र यस्तो खालको प्रब्लम जस्तो सुकै सोद्धाखेरि मेथड चाहिँ सेम यही हुन्छ, यही मेथडले गर्नु होला। त्यो हामी कसरी गर्ने, यहाँ हेर्नु हामीसँग PQR equal to 1 छ अनि यति इक्वल टु 1 प्रुभ गर्नु छ, त कसरी गर्ने हो? ल here PQR equal to 1 यति छ, PQR equal to भनेपछि LHS लेखिदिनु। अब LHS कति छ हाम्रो 1 upon 1 plus P plus Q to the power minus 1 plus 1 upon 1 plus Q plus R to the power minus 1 plus 1 upon 1 plus R plus P to the power minus 1 यति छ। अब हामी यसलाई यति इक्वल टु 1 प्रुभ गर्नु छ, त 1 प्रुभ गर्नु छ भने यहाँ हेर्नु सबैको डिनोमिनेटर डिफरेन्ट छ, भनेपछि सबैको डिफरेन्ट डिनोमिनेटरलाई हामी सेम बनाउने अनि सोल्भ गर्दाखेरि 1 आफै आउँछ। अब कस्तो खालको डिनोमिनेटर राख्ने त्यो सेलेक्ट गर्नु अनि त्यही अनुसार हामी बनाउन सक्छौँ। जस्तै सपोज हाम्रो फर्स्टको यस्तो छ, यस्तो डिनोमिनेटर हामीलाई राखौँ त यो डिनोमिनेटर राख्दा फर्स्टको हामीले जस्ताको त्यस्तै लेख्नु पर्यो, P plus 1 plus P plus Q to the power minus 1। अब यसलाई हामी यस्तो बनाउनु छ त यहाँ हेर्नु कति इजी तरिकाले हामी बनाउन सक्छौँ। यहाँ हेर्नु यस्तो बनाउनको लागि यसलाई हामी 1ले, यहाँ 1 छँदैछ, मिलेकै छ, मात्र डिफरेन्ट हाम्रो यो र यो छ है। त यसको र यसको ठाउँमा हामीले के राख्नु पर्यो, यसको ठाउँमा P, यसको ठाउँमा Q to the power minus 1 राख्नु छ। त यहाँ ट्राई गर्नु, 1 लिएर हामी मल्टिप्लाई गर्दा त जस्ताको त्यस्तै आइहाल्छ, केही चेन्जै आउँदैन है। भनेपछि हामीसँग दुईटा यहाँ अप्सन छ, P ले मल्टिप्लाई गरेर यस्तो ल्याउनु पर्ने, नत्र Q to the power minus 1 ले। त अब हाम्रो दुईटा अप्सन छ भने कुन लिएर मल्टिप्लाई गर्दा यो मिल्छ त्यो हामी पहिला टेस्ट गरौँ है। P ले टेस्ट गर्दा मिल्यो भने ठिकै छ, मिलेन भने Q लिएर त फिक्सै मिल्छ, किनभने हामीसँग दुईटा अप्सन मात्र छ, P लिएर नै यसलाई मल्टिप्लाई गर्नुपर्छ नत्र Q to the power minus 1 लिएर। अब कुन लिएर मिल्छ, ल P लिएर हामी यसलाई मल्टिप्लाई गरौँ त P लिएर मल्टिप्लाई गर्दा यहाँ के हुन्छ, P हुन्छ P plus यो हुन जान्छ हाम्रो PQ plus यो हुन जान्छ हाम्रो PR to the power minus 1 यति हुन्छ। ल अब P को P भयो, PQ equal to हाम्रो यहाँ कतै P छ त छ, यहाँ P मिल्यो। त्यसपछि PQ भनेपछि कति हुन्छ, 1 upon R, R to the power minus 1। त हाम्रो PQ को ठाउँमा हुन्छ R to the power minus 1, जुन चाहिँ हाम्रो यसमा छैन।
अनि यहाँ भइहाल्छ पी अपन are, यो पनि मिलेन। भनेपछि पी लिएर हामी मल्टिप्लाई गर्दा मिलेन। ल, दुईटा अप्सन छँदै थियो, पी लिएर मिलेन त हाम्रो q to the power minus वानले test नगरिकन हामी राख्न सक्छौँ। यो लिएर हामी मल्टिप्लाई गरिदिने q to the power minus वानले तलमाथि। ल, क्लियर छ? अब यसलाई पनि त यस्तै बनाउनु पर्ने, ठिक छ? यहाँ हेर्नु, यसलाई हामी q to the power minus वानले multiply गर्दा यस्तो बनिरहेछ भने अब हाम्रो बाँकी के छ? पी। त पी लिएर यसलाई गर्नु क्या इजी छ। यति मात्र मिलाउन यहाँ अप्ठ्यारो छ, अरू केही छैन। अब हामीले सोल्भ गरिदिने मजाले, अनि ठ्याक्कै हाम्रो मिल्छ। ल, अब सोल्भ गर्दा सुरुको हाम्रो जस्ताको त्यस्तै भयो, प्लस यहाँ q to the power minus one। अब हामी मल्टिप्लाई गरौँ, q to the power minus one plus q into q to the power minus one। Power हाम्रो q to the power minus one plus one zero भइहाल्यो, q to the power zero one हुन्छ, plus q to the power minus one r to the power minus one, one upon q one upon r यानि वान अपन क्युआर भयो, plus m p plus PR plus p to the power minus one अनि p to the power zero यानि वान भयो। अब यसलाई हामी एरेन्ज गरेर राखिदिने, 1 upon 1 plus p plus q to the power minus one। यसलाई एरेन्ज गर्दा फर्स्टमा के हुनु पर्यो? वान, हामी यहाँ वान राखिदिने, ठिक छ? प्लस वान अपन क्युआरको भ्यालु के हुन्छ? पिक्युआर वान छ। यहाँ हेर्नु, PQR equal to one छ भने वान अपन क्युआर यो यता लगेपछि वान अपन क्युआर यता लगेपछि बाँकी के रहन्छ? पी। भनेपछि वान अपन क्युआरको भ्यालु के भयो? पी। त वान अपन क्युआरको ठाउँमा हामी यहाँ के लेख्छौँ? P plus q to the power minus one, ठ्याक्कै मिल्यो। प्लस पीको पी वान एरेन्ज गर्दा पहिला वान, त्यसपछि हाम्रो यो पी, अनि पिआरको भ्यालु हाम्रो के छ? पिआरको भ्यालु निकाल्दाखेरि यसबाट PQR equal to one भनेपछि पिआर इक्वल टु के हुन्छ? वान अपन क्यू यानि q to the power minus one। ल, अब पिआरको ठाउँमा हामी q to the power minus one राख्छौँ। अब तिनटैको डिनोमिनेटर सेम छ। ल, अब तिनटैको डिनोमिनेटर सेम छ भने माथि हामी न्युमरेटर एड गरिदिने। ल, 1 plus p plus q to the power minus one, अनि डिनोमिनेटर हाम्रो सबै सेमै छ। अब हाम्रो तलमाथि सेम मिल्यो, हाम्रो कटेर यो कति रहन्छ? Equal to one equal to RHS proved. यसरी हामी मजाले प्रुभ गर्न सक्छौँ। यदि छ कि छैन? बस सेम मेथड हामी यसलाई पनि गर्न सक्छौँ। यस्तै मेथडले हामी यसलाई मजाले गर्न सक्छौँ। ल, यसमा पनि हाम्रो के छ? एलएचएस लिने हो। एलएचएसमा 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 upon 1 plus x to the power b plus x to the power minus c plus 1 upon 1 plus x to the power c plus x to the power minus a। यसको पनि अब हामीले के गर्ने? पहिला डिनोमिनेटर मिलाउने। त अब कस्तो खालको डिनोमिनेटर? ल, फर्स्टैको हामी राख्दा बिचको पनि राख्दा हुन्छ, लास्टको पनि राख्दा हुन्छ। ल, अब यो जस्ताको हामी त्यस्तै राख्ने। अब यस्तो हामी बनाउनु छ भने वान लिएर त मल्टिप्लाई नगर्दा पनि हुन्छ। यहाँ पनि हामीसँग दुईटा अप्सन छ, एक्स टु the power एले गर्ने अथवा x to the power minus बीले। ल, एक्स टु the power एले हामी गरेर टेस्ट गरौँ। हाम्रो कति आउँछ एक्स टु the power एले गर्दा? यहाँ एक्स टु the power एले गर्यो भने एक्स टु the power एले गर्दा यसलाई x to the power a आउँछ plus x to the power a into x to the power b, x to the power a plus b भयो plus x to the power a minus c हुन्छ। अब यसमा हामी भ्यालु पुट गरिदिँदा x to the power a plus A plus b के हुन जान्छ? A plus b minus c हुन जान्छ। X to the power minus c, x to the power a minus c। अब यहाँ हेर्नु, योसँग मिल्यो त? मिलेन। भनेपछि x to the power a ले मल्टिप्लाई गरेर यो मिल्नेवाला छैन। त हामीसँग दुईटा अप्सन छ, एउटाले मिलेन त अर्कोले फिक्सै मिल्छ, हामी त्यसले टेस्ट गर्नु पर्दैन। माइनस b ले मल्टिप्लाई गरिदिने, प्लस अब x to the power minus b ले यसलाई मिल्यो त x to the power a ले यसलाई मिल्छ, माइनस a। ल, अब हामी इजी तरिकाले यसलाई गर्न सक्छौँ। 1 plus x to the power a plus x to the power minus b plus multiply गर्दा x to the power minus b plus x to the power minus b plus b x to the power 0 1 भयो। अब यहाँ x to the power minus b minus c हुन्छ, प्लस यहाँ x to the power a x to the power a plus x to the power a plus c हुँदा जान्छ, a plus c plus x to the power हाम्रो यहाँ के हुन्छ a अनि माइनस a 0 भयो, x to the power अनि 1 हुन्छ। ल, अब हाम्रो सबैको डिनोमिनेटर ठ्याक्कै मिल्यो। 1 upon 1 plus x to the power a plus x to the power minus b plus x to the power minus b upon 1, त्यस्तै x to the power minus b छ, माइनस b minus c के हुन्छ? A plus b plus c छ भनेपछि यो माइनस b अनि माइनस c के हुन जान्छ? A। यसको ठाउँमा हामी a लेख्छौँ अनि x to the power a, x to the power a minus b plus यहाँ पनि 1 राखिदिने, x to the power a राखिदिने, plus a plus c, a plus c minus b हुन्छ भनेपछि x to the power minus b। यसको पनि डिनोमिनेटर तिनटैको मिल्यो भनेपछि सेम तरिकाले हामी यसलाई माथि एरेन्ज गरेर राखिदिने, कटेर 1 आउँछ, इक्वल टु RHS proved. यसरी गर्ने हो। हामी यसो हेर्दाखेरि यो प्रब्लम मात्र हेर्दा अप्ठ्यारो लाग्ने, तर यो आइडिया गरेर अनि हामी मिलाएर इजली तरिकाले गर्न सक्छौँ। यसरी गर्नुहोला। ल, अब आजदेखि हाम्रो यो इन्डिसेजको एक्सर्साइज सिद्धियो। अब भोलि पनि हामी इन्डिसेजै पढ्नेछौँ, तर त्यसमा हाम्रो हुन्छ एक्सपोनेन्सियल इक्वेसन। भोलि हामी एक्सपोनेन्सियल इक्वेसन पढ्नेछौँ। आजलाई यति राख्ने। ल, अब योसँग रिलेटेड क्वेसनहरू जति हुन्छ त्यो सबै प्रब्लम म तपाईँहरूलाई होमवर्क दिन्छु, होमवर्क बनाएर सेन्ड गर्नुहोला। ल, अब आज यति राख्ने। ल, भोलिको हाम्रो होमवर्क क्वेसन नम्बर 5 देखि, क्वेसन नम्बर 5 को हिजो पनि दिएको थिएँ होला, अनि आज पनि भयो क्वेसन नम्बर 5। त्यसपछि हाम्रो क्वेसन नम्बर 6 पनि छ, सिम्प्लिफाई हो। क्वेसन नम्बर 6 को पनि बनाउनु होला। क्वेसन नम्बर 7 छ है, यसको पनि मैले एउटा हिन्ट दिएकै छु। अनि त्यसपछि हाम्रो क्वेसन नम्बर 8, क्वेसन नम्बर 9। आज होमवर्क अलिकति टन्न हुन्छ, लास्टै हो। अब यति गरिदिए त्यसमा पनि यदि कुनै प्रब्लम आउँछ भनेपछि तपाईहरू कन्ट्याक्ट गर्नुहोला, म प्रब्लम सोल्भ गरेर पठाइदिनेछु। यति भयो हाम्रो होमवर्क आजलाई। र आज हाम्रो सिद्धियो पनि। भोलिदेखि हामी पढ्नेछौँ एक्सपोनेन्सियल इक्वेसन। आजलाई यति, thank you.